झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छौँ। र आज चाहिँ कति गते हो बुढा?
आज हो 23 गते।
23 गते, चैतको 23 गते चाहिँ आज चाहिँ चैते दसैँ रहेछ। त्यही भएर हामी पनि आज हिजो त फिफीको पार्टी मनाएर एकदम लेट नाइट सुत्यो, त्यसले गर्दाखेरि फ्रेस पनि छैन, प्लस मलाई त रुगा पनि लागिरहेको थियो नि त, अनि आँखाहरू पोलेर कस्तो भइरहेछ कि आज अनइजी फिल भइरहेछ। यता बुढालाई पनि त्यस्तै त्यस्तै भइरहेछ अरे।
हेलो नमस्ते,
अनि आज चाहिँ अब चैते दसैँ हो, अनि फिबी र फिबा पनि यतै नै भइसिन्छ।
ह्याप्पी चैते दसैँ।
अब आज चाहिँ चैते दसैँ पनि हो भनेर हामीले, अनि यहाँ चाहिँ मेरो खसीको मासु पाक्दैछ, चिकन प्लस सेकुवाहरू चाहिँ हिजोको पनि छ। अनि यहाँ दाल पाकिसक्यो, यहाँ मासु पाक्दैछ, अब साग पकाउँछु, अचारहरू सबै छ। अनि त्यही भएर आज चाहिँ हामी अब चैते दसैँवाला खाना खान्छौँ बिहान चाहिँ। अनि दिउँसो चाहिँ यसो रमाइलो नै हुन्छ होला, अब सबैजना फ्यामिली हुन्छौँ। आज स्तुतिको पनि छुट्टी नै छ, आज स्याटरडे है, स्याटरडे हो, नानी बाबुहरू पनि घरमै छन्।
यस,
त्यही हो, मेरो भदैनी चाहिँ गइसकेको छ, ऊ चाहिँ मामा घर जाने अरे भनेर बिहानै पुर्याइदिएछ। अनि त्यही भइरहेको छ। आँखा पोलेको किन यस्तो, मेरो त तोरीको तेलमा प्याज पुऱ्याएको भएर हो कि।
मेरो पनि त्यस्तै भइरहेछ, आँखा पोलिरहेछ।
तर अहिले पोल्युसन एकदम बढाएको छ भन्छन् है, हजुरहरू पनि एकदम बचेर बिना काम चाहिँ बाहिर ननिस्किनु होला। काठमाडौँमा त झनै बढी भएको छ भन्ने सुनिरहेछ न्युजहरूमा, तर धरानमा पनि त्यस्तै छ। बाहिरको मौसम हेर्दा एकदम धुलो उडिरहेको जस्तो, एकदम डस्टवाला, त्यही भएर पनि बिरामी हुने एकदम धेरै चान्स हुन्छ। हामीलाई त रुगा लागिहाल्यो, हजुर चाहिँ बस्नु होला, त्यही भन्न चाहन्छु म। ल हाम्रो खसीको मासु चाहिँ ग्रेभी पाकिसकेको छ, अनि साग पाक्यो, अचार बन्यो होइन,
हजुर।
खाना पाक्दैछ, चिराग माट्यो, यस्तो हो यो साग छ। अनि अब चाहिँ हामीले यहाँ टिका रेडी पारेको छौँ। बुवाले भनेको टिका लाउने अरे, पहिला पहिला मलाई त्यति याद छैन, चैते दसैँमा लाइन्थ्यो कि लाइँदैन थियो। यसपालि चाहिँ अब छोरी ज्वाइँ पनि होइसिन्छ, अनि टिका लाउनु लागेको हामी।
ल हाम्रो दिदी चाहिँ नयाँ विन्चिटर लाएर दसैँमा बसिसक्नु हुन्छ। यहाँ बुवा चाहिँ दक्षिणा रेडी गर्दै हुनुहुन्छ। आज दक्षिणा पनि पाइने रहेछ होइन?
कहाँ त्यहाँ बस्न पाइयो? यहाँ बस्नुपर्छ, यहाँ बस्नुपर्छ।
अनि त कतिको एक्साइटेड छस् टिका
के को लागि?
टिका लाउन अल्छी म चाहिँ यत्तिकै बसिरहेको रहेछ।
लाउन?
तास खेल्ने
जयन्ती मङ्गला काली भद्रकाली कपाली।
कति वर्षपछि चैते त
फर्स्ट टाइम जस्तो लाग्छ टिका लगाएको त, हामी जहिले बिर्सिन्थ्यौँ।
हो
लाग्यो त हौ।
लाग्यो भाग्यमानी।
चैते दसैँ चाहिँ आजै हो फिक्स।
आजै त होला है, थाहा छैन।
आजै त हो अब उसमा त लेखेको छ
हो, आजै आजै।
पात्रो अनुसार हो,
पात्रमा, हामी पात्रो अनुसार चलेको।
हिजो कि अस्ति कसले मलाई छठ त भइसक्यो त, दसैँ सकिसक्यो के भन्नु।
ए पर्दैन पर्दैन पर्दैन, यहाँ हात धुन्छ न, पर्दैन। अरे
ल
ल ल ल
50 50 हो, चिन्ता
के घोटाला
मैले बुझिसकेँ।
घोटाला हो के?
मात्रै हो कि।
50 रुपियाँ दिएको हो कि भन्छु, होइन छैन हो भन्नु।
ल सब ह्याप्पी चैते दसैँ।
यो टिका लाउँदा पनि प्रफुल्ल गर्दै लाग्छ।
हो त, खुसी हुन्छ नि त
खुसी भएको अलिक।
होइन?
ए ब्रासलेट यहाँ कसको ब्रासलेट हो?
क्याभित्र
कसको सुनको ब्रासलेट यहाँ फालेको?
कसको त्यो
पैसा पनि पाइन्छ।
यसरी थाम्नुहुन्न है सुनको ब्रासलेट।
ए हुन्छ, ए खुट्टा खुट्टा
खुट्टा?
आजकल बुवाबाट पनि पैसा पाइन्छ हामीले,
सुनको ब्रासलेट थाम्नुहुन्न है यसरी।
अन्त यस
एक दुईचोटि भयो।
स्तुतिलाई चाहिँ स्पेसल अरे होइन गाइज, हामीलाई चाहिँ
सुन छ अरे, सुन लगाइदिएको स्तुतिलाई, भेटेको सुन अरे कि लास्टमा।
यसो गर न। ल ह्याप्पी चैते दसैँ।
नपुस्कन्छ। चैते दसैँको टिका लाउने कार्यक्रम।
सालमा दुईचोटि रहेछ, किन एकचोटि भन्छ?
सालमा दुईचोटि रहेछ त।
अनि दुईचोटि त अनि के अरे सबै हुन्छ नि त।
पहिला दसैँ चैतमा हुन्थ्यो अरे नि त है।
बुवा आशीर्वाद।
हजुरहरू हुँदा नि हुन्थ्यो।
कहाँ उहिले खुइले बाउ बाजे
पहिला के उहिले उहिले भने जिजु बाउहरूको पनि पहिला जसले गरेको थियो नि इन्भेन्ट, अनि गर्मी हुन्छ भनेर सारेको अरे के।
आशीर्वाद ह्याप्पी चैते दसैँ।
चैत मासु खाएर धेरै बिरामी भयो अरे के, गर्मी महिना।
धेरै बिरामी भएर गर्मी हुन्छ नि त,
त्यो पनि लगाइदिनु न बुवा,
चैत महिनामा गर्मी हुन्छ होइन, यस्तो हुरी बतासहरू चल्छ।
बुवालाई ढोग्नुपर्छ होइन।
ब्रासलेट लगाइदिनु न।
आमा त्यो त
के हो त्यो? तेरै हो,
त्यो त मेरो हो, जुत्ता लाउँदा नि हुन्छ।
कुनमा हो?
लाउने नै छैन लानु।
त्यो मेरो हो,
मेरो
यसो गर्न
लगाऊ है, आफै आफै लगाऊ।
सुनको।
लाउने नै छैन।
मैले त ढोग्नुपर्छ नि बुवालाई।
को अनि
फकाएको पो त त्यो त।
अनि खै त ब्रासलेट पाएर दङ्ग भयो त हौ यो त। आमामामा।
यो मेरो 10 रुपियाँको ब्रेसलेट।
10 रुपियाँ
सकियो होइन, ल खाऊ न, भोक लाग्यो।
अनि खै त त्यो तपाईँ पनि लाउनु न। ए बाबै, अन्त बाबै टिका लाउनु परेन?
टिका लगाइसकेपछि पाइहाल्नु नि।
पाकिसकेको छ अनि के
ल ह्याप्पी दसैँ।
आशीर्वाद पनि दिनु न आफै, आशीर्वाद पनि दिनु न।
धेरै वर्षसम्म बाँच्नु,
अनि अरू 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 पनि दिनु न आशीर्वाद अरू।
अरू नदिने त्यति नै।
धेरै वर्षसम्म बाँच्नु, निरोगी हुनु, रोग नलागोस्,
अन्त
रोग त त्यसै पनि लाग्दै लाग्दैन।
लाग्दैन।
कन्फिडेन्ट बुवा।
त्यो त हो।
मेरो उमेरको लट्ठी टेकेर हिँड्छन्।
त्यो
बुवा एक्सर्साइज गर्छिन्छ।
तपाईँभन्दा कान्छोहरू पनि लट्ठी टेकेर हिँड्छ। अनि अनि
त्यो त हो,
बुवा त पुरा स्वागमा हिँड्छ।
अनि बुवा 80 कति अरे? तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
खै थाहा छैन।
अब 82 हौ,
अब 82 होइन, अब यो
ए अब 2 वर्षमा त हुने रहेछ बुवाको 84।
84।
अनि
ल बुवाको 84मा
के आएर के गर्नु त?
84 आउनु लागेछ त।
कस्तो के गर्नु
सैनिक भवनमा मनाउने, चिकन पनि राख्ने।
हो नि?
84 गर्नु परेन,
तपाईँलाई हिरो बनाइदिने हो क्या?
मन पर्दैन।
मन पर्दैन।
के बुवालाई फिल हुन्छ क्या 84 भनेको बुढो होइन बुवा, अभी त मै जवान हुँ। हो कि भन्नु त बुवा?
हो
हो अरे।
हो,
को को
को को अरे?
त्यसलाई के छ त्यसलाई
आइज यहाँ, यहाँ त्यो लिएर आइज, त्यो लिएर आइज, यहाँ यहाँ यहाँ।
लिएर आउँछु। अनि तँलाई कस्तो फिल भइरहेछ ब्रासलेट पाउँदा?
तपाईँको
हो चैते दसैँमा ब्रासलेट?
धनी, म धनी छु जस्तो सुन्नु न नानी, म धनी जस्तो फिल भयो।
सुनको ब्रासलेट बाबाले टपिक पाइछ अब राख्ने।
म त झ्याउ झ्याउ आइसकेँ।
सुनको ब्रेसलेट,
गइछ नि त, रेडी भइसक्यो त।
अनि
ल जाउँ न त, पस्किसक्यो त।
अन्त गइछ हजुर।
दसैँमा त के अरे?
खसीको मासु
अनि खसीकै मासु त छ नि।
कहिले पर्छ
छ। कहिलेदेखि खसीको मासु मन पर्न थाल्यो?
अब यसको त फेभरेट भएको छ।
हिजो लगाएको होइन, सेलरोटी हिजो खाएको होइन, कहिले
अब आज चाहिँ हाम्रो तास खेलिन्छ आज।
ल हिँड्नु नि त, भात खानु जाउँ।
अँ
तास
हो नि, 100 रुपियाँले कति चाहिँ पुग्छ र?
एक गेम पनि पुग्दैन।
त्यो त होइन, कहिले खाली हातले पनि जितिन्छ होइन।
ल ल अब यहाँ हाम्रो लन्च सुरु भयो।
लु नाना पस्किने हो।
त्यो यहीँ छ त त्यत्रो प्लेटहरू।
यहाँ छ एउटा।
मैले ल्याइसकेँ।
कान्छीलाई पनि यही लटमा हो।
म जहिले खाँदा नि हुन्छ।
खाइ खाइ बसेर भाइलाई पनि
अन्त
भाइ पनि म यहाँ छोडिदिन्छु। बाबु आइज।
चिकन खाने कि के खाने? मटनको ब्रेड त पनि खै यहाँ चिकन निकालेको मैले छु।
हामी त घिउ खान्नौँ नि है मासुसँग, तर किन ऊ गाडीमा त्यसो भए त्यही तातो
खाना त हुन्छ नि, अब एक साथ खाएर हुन्छ के हुन्छ।
खाना नहुने होइन,
अनि उनीहरूको बिकाउनु पर्ने छ।
खाना नहुने त होइन।
तर कस्तो मलाई त्यो घिउ मासु, घिउको त्यो मासु छैन भनेको टेस्ट मिठो छ है।
कस्तो भएछ बुवा?
हिँडालु चिकन एक दुई टुक्रा हाल्यो।
त्यो उनीहरूले मिठोको लागि गरेको, तर खासमा त सादा भातमा मात्रै टक्क घिउ मिठो हुन्छ।
यो कसको?
तेरो होइन,
गुन्द्रुकसँग होइन, झोलसँग।
भातहरू
सादामा
त्यो आज खसीको मासु जस्तो मिठो होला जस्तै छैन।
होला जस्तो छैन।
मिठो होला, मिठो छ।
मिठो भएको छ।
खै यो मासुको रङ हेर्दा त कोनि उही मेरै हात परेर मिठो भयो।
तातो।
यो चाहिँ अलिकति शान्ति क्या, शान्ति दिनुमा त मान्छे त है।
मामु त्यो हिजोको विङ्स छ, हिजोको विङ्स छ साँच्चीकै कस्तो खालको थियो कि बाख्राको जस्तो टाइप। मामु हिजोको विङ्स छ।
तातो बस बस बस।
आज
म चिया खान्छु।
मस्त जहाँ मन लाग्छ त्यहीँ बसेर खा,
पापड छैन, पापड
त्यही टुक्रा टुक्रा हाल्दैछ नि त।
इन्जोय।
तैँले हिजो पापडलाई के गरेको थिएँ?
यहाँ जा, म ल्याइदिन्छु जा।
के गरेँ मैले?
फुट्या छ टुक्रा टुक्रा।
यस्तो यस्तो गरेर थिचेर अचार बनाएको।
यो पापडको भुजुरी खान्छस् त?
त्यही हालिदिनु न, भुजुरी त हाल्ने हो।
खान्छु।
खै त
भुजुरी यसले नै बनाएको हो सबै।
मामाले त ग्रेभी हाल्छ नि खान्छु।
डोजर चलाएर।
खसी लबर त है।
एक्कासी लबर बस्छ हौ त।
भातमा होइन हौ।
साइडमा यता राख्न त, तेरो हात छैन त। ल
बुवा आज चैते दसैँमा त अलिकति थप्नुपर्छ है,
मासुसँग खाइछ न, बोसो मन पराइछन् तर
थप्नुपर्छ नि अलिकति।
खसीको बोसो त राम्रो हुन्छ अरे नि।
यही त बढी भुवा आँटिसक्यो।
ल गाइज, फाइनली हाम्रो पालो आयो होइन।
म फक्केसँग ट्राई गर्दैछु।
अब चाहिँ मस्त यहाँ दिदी चाहिँ
फक्केसँग पहिला।
फत्केसँग कस्तो मिठो हुन्छ है।
मिठो भएको रहेछ फक्के। मिठो हुन्छ क्या त्यो अदुवा लसुन
यो दाल त खासै चाहिँदैन होला हौ हामीलाई त।
ग्रेभीसँग है।
That's my life. That's my.
कस्तो आँखा पोल्यो, के भएर आँखा पोल्यो होइन?
हिजो मलाई त्यस्तै भएको थियो हौ, निन्द्राले होइन कि त्यो उसले क्या पल्युसनले क्या।
मेरो पनि आँखा पोलिरहेछ, यो केले हो हुनु चाहिँ।
हिजो सुत्दा त 12:30 भएको
12:30 एकै बजेछ नि।
भयो होला, 12:30 बजी कोठामा गएको त हो नि होइन। मैले ट्राई गरेँ नि।
खाएँ ल। ल अब मासु भात मस्त इन्जोय गरिन्छ। खासै त्यस्तो भेराइटी त केही छैन होइन। यो खसीको मासु चाहिँ फेरि रसिलो भरिलो एकदम होइन, सन्तुष्टि पनि 100% सन्तुष्टि हुन्छ क्या है। बोसो लबरले है क्वाप्पै बोसो हानिदेऊ त ल,
सुरुमै खाएर खानु डर लाग्यो। साह्रै हुन्छ नि भयो फेरि चिल्लो।
केही हुँदैन, मिठो लाग्छ।
त्यो त मिठो लाग्छ तर खान डर लाग्छ।
अझै पोलेर है, अझै पोलेर।
कस्तो काँटामा छिरायो कि नुन अलिअलि छर्क्यो च्यार्र पाऱ्यो, कति मिठो हुन्छ। बोसो पोलेर खानु। ल ह्याप्पी चैते दसैँ सबैमा, मजासँग बनाउनु होला। पहिला बाबु कहिले काम खाएन, अब जान्छु। मामु इन्जोय गरौँ अब।
दिल गार्डन गार्डन हो गया। के भन्छ?
के भन्छ माम खाइसक्यो,
भात थपिनुहोस् त खान्छु।
बिस्कुट दुईवटा खाएको कि। ए ल अहिले चाहिँ हामी चाहिँ आज दिनभरि एकदम रेस्टमा नै भयो। अनि टाउको पनि दुखेको थियो मलाई चाहिँ, यस्तो गाह्रो जस्तो भएको थियो, त्यही भएर दबाई नै खानु पऱ्यो। म चाहिँ फ्लेक्सन खाएर ओरेर बल्ल अनि अलिक सन्चो भएर आज चाहिँ स्तुति पनि छुट्टी थियो। अनि एउटा चाहिँ हामीले क्वेसन एन्सरको भिडियो बनाएको छौँ फिफी पनि बसेर, त्यो चाहिँ आइसकेको छ अहिले स्तुति इन्टरटेनमेन्टमा, हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ अब राति हामी बिहान पनि हेभी खाना खायौँ नि त, खसीको मासु भात, अनि हल्का फुल्का खाऊँ न त भनेर सोचिरहेको थियौँ। अनि यहाँ सेकुवा थियो हामीसँग हिजोको बार्बिक्यू अलिअलि, अनि यस्तो स्न्याक्स जस्तो चिउरा बटमास अनि सलाद चिकन अलिकति यसरी नै खाना लागेको। अनि स्तुति यहाँ छ। तँलाई एउटा क्वेसन आएको थियो नानी अघि भर्खर कमेन्ट, तर
ल त सुनौँ हामी पनि।
ठिक हो,
स्तुतिलाई त घरको लुगामा त भैँसी देख्दो रहेछ अरे त कमेन्ट।
बाहिर चाहिँ गाई देख्छ।
अनि मैले ए तिमीलाई चाहिँ राँगा देख्छ भनेर लेख्थेँ, तर खै के खालको कमेन्ट हो, कस्तो खालको कमेन्ट हो होइन, देख्छ अब मोटी नै छ त देख्छ होला मेबी।
अब भैँसी देखे पनि हात्ती देखे पनि हाम्रो छोरी हो होइन।
हामीलाई ठिकै लाग्छ। अब मेन त हेल्दी हुन पर्यो होइन, उसले कोसिस पनि गरि नै रहेछ। अब भर्खर 18-19 वर्षको केटीहरूलाई अब ए एकदम ह्याप्पी पनि गराउनु पऱ्यो, उसँग टाइम पनि छैन होइन। अब अस्ति एकजनाले पनि कमेन्ट गर्नुभएको थियो, त्यो चाहिँ एकदम राम्रोसँग भन्नुभएको थियो उहाँले चाहिँ, स्तुति आफ्नो एजभन्दा ऊ छ भनेर, तर पहिलाभन्दा ऊ 4-5 केजी दुब्लाएको पनि छ। उसको अहिले ड्युटी छ, बिहान 6 बजी जान्छ, बेलुका 6 बजी आउँछ, अनि एक्सर्साइज गर्ने टाइम खै। अब भदौसम्म चाहिँ उसको यस्तै नै हुन्छ। भदौमा जब फाइनल इक्जाम सकिन्छ अनि उसले आफूले आफूलाई कसरी मेन्टेन गर्छ होइन, त्यतिखेर हेर्न सक्नुहुन्छ। अनि भएन भने बरु त्यस पछाडि भन्नु होला। अहिले चाहिँ कोसिस पनि गरिरहेछ, पढि पनि रहेछ, यता भिडियो पनि बनाइरहेछ, उसलाई पनि एकदम ह्याम्परै छ होइन, सबै कुरा गरिरहेछ, गर्नु पनि पर्ने स्थिति छ, त्यही भएर हो। अब बुझ्नेले त बुझिदिनु भएको छ, कसै कसैले चाहिँ अलिक त्यस्तै टाइपले कमेन्ट गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ ए मासु चोरेर खाइसक्यो मुला भिजाउनु लाग्यो। अहिले चाहिँ फिफी फिफा पनि यहीँ भइसिन्छ। अब मेबी आज भोलि यतै बसिन्छ। हामी घरतिर कतै जाने प्लान पनि गर्दैछौँ होइन, मिल्यो भने। त्यही भएर अब चाहिँ हामी स्न्याक्स खानुपर्ने हुन्छ होइन बुढा। आज दसैँ सेलिब्रेट गर्ने दिउँसै रमाइलो गर्ने तास खेल्ने भनेको दिनभरि सबै कोही फुसफुस कोही के, अस्तिको लेट नाइटले गर्दा आजको दिन प्रायः सबैको अलिक खराब खराबै बित्यो हो।
यस
अनि भिडियो बनाउनु पर्ने भन्नाले अहिले बेलुका चाहिँ एउटा भिडियो बनाइहाल्यौँ। अब चाहिँ खान्छौँ हामी पहिला। भाइलाई भात ल कति
हजुर हजुर खाने मारै गर्नु।
यो